जीवन सोपान। दर्शकवृन्द नमस्कार। कार्यक्रम जीवन सोपानमा तपाईलाई स्वागत गर्न चाहन्छु म कृष्ण मुरारी। हामी जीवनलाई सोपान रूपी खुड्किला मानिरहेका छौँ अथवा लक्ष्यसम्म पुग्नका लागि ती सोपान कसरी चढ्ने होला अथवा जीवन सङ्घर्ष भनिरहेको बेला सङ्घर्ष रूपी सोपान कसरी पार गर्ने होला। विभिन्न सोपान रूपी व्यक्तित्वहरू भनौँ हामी, हाम्रो जीवनमा जसको भनाइले जसको अनुभवले हामीलाई धेरै असर गर्न सक्छ त्यस्ता व्यक्तित्वहरू हामी कार्यक्रम जीवन सोपानमा ल्याउने गर्छौँ। आज पनि त्यस्तै खालको एकजना व्यक्तित्व हुनुहुन्छ जो हामीमाझ परिचित हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, ज्येष्ठ नागरिकको अभियन्ता हुनुहुन्छ। मैले सिधै भने उहाँको नाम चट्याङ मास्टर भन्यो भने हामीले बुझ्छौँ। मैले उहाँलाई स्वागत गरेँ। स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
मैले यहाँको नाम भन्न जानिनँ किनभने यहाँलाई मैले चट्याङ मास्टर भनेर चिनेको, हाम्रो आम दर्शकले पनि चट्याङ मास्टर भनेर चिन्छौँ।
होइन होइन, सबैले अम्मा भनेपछि त्यो अम्मा भयो कि, अरूले त्यसलाई गोलमेडा भनेपछि त्यो गोलमेडा हुन्छ त्यो होइन। त्यसले नाम सबैले अब चट्याङ मास्टर मन पराउनुहुन्छ। मेरो चट्याङ मास्टरको नामबाट म जे लेख्छु होइन, त्यो मलाई माया पाएको छु भनेपछि मलाई चट्याङ मास्टर माया नाम राम्रो लाग्छ। कसैले चट्याङ मास्टर भन्यो भने आहा खुसी लाग्छ।
कसले राखिदिएको नाम यो?
यो मेरो एकजना साथी हुनुहुन्थ्यो, म यो 2035-36 ताका नेपालमा त हाम्रो आन्दोलन त दिनका दसैँ आए जस्तो आइरहन्छ नि 2000 वर्षपछि होइन। म पहिला पनि लेख्थेँ, लेख्दाखेरि के लेखेको अब कसलाई कहाँ के घोचपेच पर्न गयो, सोझो कुरा आफूलाई गर्न नआउने, बाङ्गो कुरा अरूलाई सुन्न मन नलाग्ने है। त्यस्तो भएर अनि ल है त तपाईँलाई त थुन्ने हो भने पुलिसले लैजाने पिट्ने भन्ने खालको कुरो आयो। त्यो एउटा लेख लेखेको थिएँ। ए भाइ पिट्यो भने त दुख्छ त हौ, यो मेरो आमाले तेल लगाएको शरीर होइन, कस्तो आमाले स्याहारेको शरीरमा अर्काले पिट्ने त्यो त भएन नि होइन। ए बाबु बरु म लेख्दिनँ, यो दुःख सहने काम म गर्दिनँ, लेख्या भरमा मलाई पिटाइ खानु छैन भनेर भने। तर त्यो लेख्ने भन्ने चिज कस्तो रहेछ भने एकचोटि तपाईँ सृजना गर्न थालिसकेपछि र तपाईँले गरेको सृजना अरूले मन पराउन थालिसकेपछि अनि त्यो मैले लेखेको पढेर अनि उहाँहरूले जुन श्रद्धा माया त्यसको स्वाद चाखिसकेपछि लेखेन भने तपाईँको डाहा छटपटी हुने। अब यो टाउको हाडले छोप्या हुन्छ होइन, तर यो चाहिँ खुल्ला हुन्छ कि। अब यो टाउकोमा के के विचार पस्छ त्यो आफूले रोकेर रोक
त्यो आएन भने छटपट हुन थाल्छ। यहाँ त्यो ताका छटपट पनि भयो, पिटै खाने हो भने नलेख्ने त भयो, तर मनले मानेन, त्यो दिमागले मानेन,
अनि छटपट भयो, के गर्ने के हो मानेन है। अनि त्यहाँबाट भएन, यो एकदम त्यो कस्तो भनेदेखि एडिक्ट हुन्छ नि, एडिक्टहरूले त्यो बेला बेला त्यो आफ्नो सुई आफै घोच्न पाएन भने छटपटाउँछ अरे के त्यो है। झन् म त्यस्तो अवस्थामा परेँ अनि हो एडिक्सन भयो।
लेखनको एडिक्सन भयो।
अनि मैले एउटा साथीलाई भने, भाइ मलाई त बडो अप्ठ्यारो पऱ्यो, अनि लेखौँ पिट्छ अरे है। त्यो बेला चाहिँ पञ्चायत काल थियो। अब नलेखौँ म त्यसै छटपट्टि, बरु त्यही पिटाइ अलिक कमजोर हुन्थ्यो कि बरु होइन, गाह्रो भयो भने। अनि उसले 2-4 दिनपछि म तपाईँलाई सल्लाह दिन्छु भनेर म त्यो बेलामा चाहिँ नि वज्रपाणी भनेर लेख्थेँ। अनि उहाँले ठ्याक्क त्यसको अनुवाद गरिदिनु हो, वज्र भनेको चट्याङ, पाणी भनेको मास्टर पनि लाग्छ। जुन बेलासम्म यो वज्रपाणी र चट्याङ मास्टर भने उयो भन्ने कुरो यो सरकारले बुझ्छ त्यो बेलासम्म यो व्यवस्था गइसक्छ, लेख्नुहोस् चट्याङ मास्टर भनेर लेख्नुहोस् भन्यो। ए भाइ एक खुड्किलो त भन्यो साथीले, पिटाइ खायो भने त दुःख त मलाई हो है भनेर। अनि त्योभन्दा अगाडि म गद्याउँथेँ है, अनि पद्याउनु थालेँ है। भनेपछि लेख्ने विषयवस्तु उयो होइन। विषयवस्तु के हो भने समाजमा जे भयो भयो भन्छन् अथवा जे भएन भएन भन्छन्, त्यसको वैकल्पिक दृष्टिकोण पनि छ है। कुनै चिजलाई अगाडिबाट हेर्दा एउटा चिज देखिन्छ भने पछाडिबाट अलि अर्कै देखिन्छ है भनेर त वैकल्पिक दृष्टिकोण दिने काम हो, जसलाई व्यङ्ग्य भनिन्छ होइन अथवा हास्य भनिन्छ, त्यो गर्ने हो। अनि मैले त्यो कुरो गद्यमा छोडेर पद्याउन थालेपछि नयाँ व्यवस्था पनि आयो। अनि मैले आफ्नो मन लाग्यो आफ्नो सृजना शक्ति देखाउन पाएँ र चट्याङ मास्टरको रूपमा म अगाडि आएँ।
चट्याङसँग त अलिकति डर हुन्छ नि हामीलाई, चट्याङ पऱ्यो भने भन्ने हुन्छ नि होइन।
होइन
यहाँ पनि त्यस्तै चट्याङ जस्तै चट्याङ हुने खालको हो।
होइन, उज्यालोदेखि डराउनेहरू डराउँछन् होइन। चट्याङले सबैभन्दा कम क्षति गरेर सबैभन्दा धेरै प्रकाश फ्याँक्ने चाहिँ नि आकाशै उज्यालो पार्ने, एकैचोटि धरती झिलिक्क पार्ने त चट्याङै हो नि त फेरि होइन। त्यो उज्यालो
भनेपछि चट्याङ मास्टर व्यङ्ग्यात्मक तवरबाट झट्याङ्ग पार्ने खालको।
होइन, सकभर आफ्नो कुरा त तपाईँ जे कुरा पनि चोटिलो हुँदैन र तपाईँ पढाउँदाखेरि पनि चोटिलो हुन्छ, सोपान कार्यक्रम चोटिलो होस् भन्ने चाहनुहुन्छ, दाउरै चिर्दै हुनुहुन्छ भने चोट लाग्ने गरेर हान्नुहुन्छ होइन, परोस्।
परोस भन्ने हुन्छ नि
त्यसैले जे गर्ने त्यसलाई चाहिँ नि चोटिलो किसिमले बल लगाएर अलि राम्रोसँग गर्ने प्रयास चाहिँ त्यो मैले गर्नुपर्छ जस्तो लाग्छ।
चट्याङ एकदमै। अनि हामी चट्याङ मास्टरको वास्तविक नाम के हो भनेर सोध्यो भने भन्न मिल्छ?
किन नमिल्नु, झन् अब झन् त्यो त मेरो हजुरआमाले मलाई माया गरेर कृष्ण मुरारी गौतम, आहा हेर्नुहोस् त कृष्ण अब त्यो 16 कला भएका भगवान् होइन,
एकदमै। कृष्ण मुरारी भनिरहँदाखेरि कतै मलाई चाहिँ फेरि व्यङ्ग्य गर्नुभयो कि भने, किन मेरो नाम पनि कृष्ण मुरारी होइन।
होइन यो कृष्ण मुरारी भने यति
आज सन्दर्भ के मिल्न गयो भने हामी एउटै नामको छौँ, तर एकदमै वरिष्ठ हुनुहुन्छ एकजना कृष्ण मुरारी यतापट्टि, म कृष्ण मुरारी भर्खर सिक्दै गरेको एकजना विद्यार्थी। यतिको कुरा यहाँ मैले यहाँसँग कुराकानी गरिरहँदाखेरि जीवनको भोगाइको बारेमा चट्याङ मास्टर कृष्ण मुरारी गौतम, कृष्ण मुरारी पुडासैनी होइन है, कृष्ण मुरारी गौतम चट्याङ मास्टरै भन्न अझ मजा लाग्छ होइन।
हजुर हो हो।
चट्याङ मास्टरको जीवन कालमा सिकेको कुराहरू मैले यो सिकेँ, यो चाहिँ मजैसँग सिकेँ, आनन्ददायक सिकेँ भन्ने खालको अनुभव के छ?
सबैभन्दा ठुलो समस्या के हो भने समस्याले त सबैलाई घेर्छ नि।
सबै
तपाईँ नजन्मिया भए यो समस्यै हुँदैन थियो है, समस्या छ नि त, सास त्यहाँबाट सुरु हुन्छ कि।
जन्मिनु समस्या हो होइन, एकदमै हामी
तर जब तपाईँ जन्मिनु भएन भने तपाईँ त अस्तित्वै छैन, अनि तपाईँलाई के समस्या हुन्छ?
अस्तित्वका लागि समस्या हुन्छ,
त्यसैले जसले आफ्नो अस्तित्व खोज्छ त्यसले समस्या त्यसलाई आउँछ।
सङ्घर्ष चाहिँ हुन्छ,
सङ्घर्ष गर्ने हो नि, सङ्घर्ष आयो भनेर डर म त अनि म भन्छु कि
सङ्घर्ष भएन भने अस्तित्व रहँदैन।
होइन, अस्तित्वै नभएसम्म कहाँ सङ्घर्ष आउँछ र? भूपी शेरचनले पनि लेख्नु भएको थियो, जे पर्छ मान्छेलाई पर्छ, ढुङ्गालाई के पर्छ, जसको जत्रो छाती छ त्यसलाई त्यत्रै आइपर्छ। अब राजालाई राज्य गएको पिर छ, अब मेरो छिमेकीलाई उसको दुई आना जग्गा गएको पिर छ होइन, त्यो आफ्नो त्यो हैसियत अनुसारको पिर हुन्छ होइन।
एकदमै
कसैलाई चुनाव हारेर प्रधानमन्त्री हुन नपाएको पिर छ, कसैलाई म सभामुख हुन नपाएको पिर छ होइन, कसैलाई यो चिया खाने पैसा नभएर पिर छ होइन। पिर त हुन्छ नि अब आफ्नो, तर कुन हैसियतमा कत्रो लिने भन्ने कुरो त आफ्नो हो नि। अनि मैले भनेको थिएँ, लौ आ समस्या कति आउँछस्, अलि ठुल्ठुलो आए
सानो सानो समस्या के
बट लौ आ समस्या, त्यो जत्रो समस्या आउँछ त्यसले तपाईँको हाइट बढाउँछ। हेर्नुहोस्, रावण
ठुलो समस्या आयो भने हाइट बढ्यो
हो, 10 टाउके रावण नआएको भए रामको यति पूजा नै हुँदैन थियो तपाईँको
एकदम।
है। त्यसैले रामलाई राम भगवान बनाउनुमा जुन त्यहाँका महावीर धीर राक्षसहरू छन्, 10-10 टाउके रावण छन्, म त तिनीहरूलाई thank you mister Ravan है, तपाईँले राम बनाइदिनु भयो होइन, अब एकदम नरोत्तम बनाइदिनु भयो।
यदि रावण थिएन भने राम कसरी हुन्थ्यो र?
के मतलब है, रामको के मतलब?
रामको के अस्तित्व हुन्थ्यो र?
त्यसैले समस्या कसैको जिन्दगीमा छैन भने के बुझ्नुहोस् भने त्यो मान्छे नै छ कि छैन, किन केही अत्तो पत्तो छैन त है।
एकदमै एकदमै महत्त्वपूर्ण कुरा।
त्यसैले समस्या भने मैले त भन्छु, लौ आ समस्या कति आउँछस्, बढी बढी आ, मैले सके तँलाई खान्छु, तैँले सके खा। समस्या आएर खानै लाग्यो भने सङ्घर्ष गर्दै जाने हो। अब कहिलेकाहीँ त समस्याले जित्छ नि त होइन। 10 दिशा हुन्छ नि, पूर्व पश्चिम उत्तर दक्षिण तल माथि के के होइन, आग्नेय नैऋत्य के के भनेर होइन, दसैँ दिशा दसैँ दशा बाटो छेकेर उज्यालो कतै देखिएला पुवाल टालेर, लौ आ समस्या कति आउँछ बढी बढी आ,
10 दिशा आग्नेय म अँध्यारोमा पनि लड्न तयार छु।
लौ आ समस्या कति आउँछ बढी बढी आ, मैले सके तँलाई सेद्याउँछु, तैँले सके खा।
समस्याले खान सक्छ,
होइन, कुनै बेला आफ्नो औकातभन्दा आफ्नो खुट्टा नहेरिकन हाड निल खोज्यो भनेदेखि आउन सक्छ।
आउन सक्छ।
तर यो मान्छे खुट्टाले मात्रै टेक्दैन, मान्छे हिम्मतले टेक्छ भन्नुभयो। जस्तो हनुमानलाई आफ्नो शक्तिको के अत्तो पत्तै थिएन बिचरालाई है, हे तिमी त पवन पुत्र हनुमान हौ, जाऊ तिमी त सूर्यलाई निल्न सक्छौ भनेपछि सूर्य निले होइन। त्यसैले मान्छेलाई प्रोत्साहन चाहिन्छ है। मान्छेभित्र अपार शक्ति हुन्छ हेर्नुहोस्, यो मनुष्य भन्ने प्राणीसँग अपार क्षमता हुन्छ, त्यो बनाउने पनि बिगार्ने पनि।
है। ल हेर्नु,
सबैले त्यसै भन्छन्, सबैले त्यसै भन्छन्, तिमीभित्र अपार शक्ति छ, तिमी आफ्नो शक्ति चिन, तिमी जे पनि गर्न सक्छौ भनेर। त्यो चाहिँ एउटा त्यो भनाइ मात्रै हो कि कहिलेकाहीँ चाहिँ म भित्रको त्यो अपार सफलता छ भनेर कसरी चिन्ने त?
होइन त्यो बिना प्रयत्न मसँग यो अब मैसँग भएको हो। यो तपाईँले कस्तो कुरा गर्नु हो भने मेरो बगलीमा 10 रुपियाँ थियो, खोइ कता राखेँ कता राखेँ भनेर खोजे जस्तो। खोज्नुहोस् न, तपाईँको जिउ हो, तपाईँको विचार हो, तपाईँको मन मस्तिष्क हो। ल हेर्नुहोस् त, अब ल नजिकै कुरा गरौँ।
समस्याले जित्यो भने चाहिँ के हुन्छ? जस्तो अघि यहाँले भन्नु नि, आइजो दशा दसैँ दिशाबाट आइजो, कहीँबाट उज्यालो देखियो भने त्यो पुवाल थुनी थुनी आइजो, म अँध्यारोमा तँसँग लड्छु, यदि लड्न सके तैँले खास्, नसके मैले खान्छु, मलाई खायो भने चाहिँ के हुन्छ?
हो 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 बस हो,
सक्यो त्यो।
सक्यो त्यो। हो सधैँ तपाईँले जित्नै पर्छ भन्ने के ठेगान छ र? के ठेक्का ल्याएछ कसैले?
त्यसो भने समस्यासँग जित्दैन भने के गर्ने?
जित्दैन भने जे गर्नुपर्छ त्यही समस्याले गर्छ। तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँले खालि एउटा गर्ने भने अन्तिम सास र
समस्याले जित्यो भने कसरी त्यो सरेन्डर गर्ने त?
त्यो समस्याले नै भन्छ यसरी सरेन्डर गर्नु भनेर है। अब
समाधान त्यसले दिन्छ। त्यसो हो भने समस्याले समाधान दिन्छ।
सुन्नु न, यो त तपाईँको प्रश्नको म एउटा ठट्यौलो जवाब दिउँ है।
एकदमै एकदमै
अनि कुनै मान्छे सेनामा भर्ना हुन गएछ कि जागिर खानलाई। अब सेनामा त बहादुर हुनुपर्छ, त्यसको त जिउ ढाल जम्मै छाती साथी सबै कुरो ठिक छ।
छाती हुनुपर्छ, दौडिन सक्नु पर्यो
अब त्यो जिउले मात्रै मान्छेले जित्ने होइन कि हिम्मतले, बहादुरले। हेर्नुहोस् त नेपालीहरू पुड्का पुड्का हुन्छ नि, तर उनीहरूले कत्र कत्र युद्ध जितेर आए। अङ्ग्रेज त्यत्रो भारतलाई निल्यो, नेपाललाई छुन सकेन नि होइन। भनेपछि त्यत्रो बहादुर हुन्छ। त्यसैले हाइटले जिउले मात्रै होइन, मान्छे हिम्मत र हौसलाले पनि लड्ने हो कि।
एकदमै।
अनि अन्तर्वार्तामा त्यो सिपाहीमा भर्ना हुन आएकोलाई कसैले सोधेछ, बाबु तिमी बहादुर छौ? बहादुर छु सर भने उसलाई जागिर खानु परेको छ नि, भने बहादुर छैन त भन्नै भएन है। मानौ तिमीसँग हतियार केही पनि छैन, ढुङ्गा पनि छैन, छुरी चक्कु गोली बन्दुक केही पनि छैन, तिमी चाहिँ नि खाली हात छौ, लुगा पनि जिउमा पुरै लगाएको छैन, त्यही बेलामा दुईटा बाघ अगाडि आयो भने के गर्छौ भने मैले के गर्नु पर्ला र हजुर, त्यही बाघले गर्छ जे गर्नुपर्ने होइन। त्यसैले यो जिन्दगी भने के हो भने तपाईँ उभिने हो, जिन्दगी त चलिरहन्छ नि, चलिरहन्छ, जिन्दगी रोकिँदैन। यहाँ म नभए पनि यो पृथ्वीमा अहिले यति नै मान्छे हुन्थ्यो, अहिलेको जनसङ्ख्या -1 हुन्थ्यो म नजन्मिए भए होइन। म जन्मिएपछि जति छन् +1 भयो होइन, त्यति मात्रै हो। तर +1 को महत्त्व चाहिँ तपाईँले राख्ने हो। त्यसैले बस्ने हो, जे जे आउँछ होइन। जस्तो तपाईँ जन्मिनुभयो, अब तपाईँलाई नेपाल भन्ने देश आइलाग्यो भने त्योभन्दा अर्को कुनै अब अमेरिका भन्ने आइलाग्नु पनि सक्थ्यो नि, तपाईँलाई त्यो के अरे अफ्रिकाको कुनै एउटा देश आइलाग्न पनि सक्थ्यो नि।
सक्दैन,
अब नेपाल आइलाग्यो, चिट्ठा पऱ्यो भन्नुहोस् होइन। संसारको सबभन्दा अग्लो हिमाल भएको देश, गौतम बुद्ध जस्तो ज्ञानी जन्मेको देश, ए पाखा पखेरा होइन, यति राम्रो देश आइलाग्यो, त्यो चिट्ठा पऱ्यो नि।
चिट्ठा पर्यो
र यस्तो राम्रो शरीर पाउनु भएको छ, निरोगी हुनुहुन्छ, दुवै हात खुट्टा छन्, सबै मन मस्तिष्क सबै ठिक छ, यत्रो पाएर पनि तपाईँ दुःखी हुनुहुन्छ भने अब तपाईँलाई के भन्ने, अब यो बाल पाएर चाल नपाउने मान्छे भन्ने हो कि
एकदमै। आफूभित्रको शक्ति यसरी चिन्नु पऱ्यो। त्यसो हो भने कहिलेकाहीँ भनिन्छ नि, मैले धेरैको लागि गरेँ, मलाई कसैले जस दिँदैन जीवनमा। यहाँले अघि सैनिकको कुरा गरिरहनु भएको थियो नि, मैले त्यसको थोरै त्यो लिङ्क जोड्न खोजेको। अनि जस मैले कति गरिदिएँ उसको लागि, पछि चाहिँ उसलाई दियो, मलाई केही पनि हेरेनन् भन्ने खालको कहिलेकाहीँ त्यो फ्रस्ट्रेसन पनि हुन्छ जीवनमा होइन।
होइन। सुन्नु नि,
यहाँ ठट्यौली अलिकति भएको कारण मैले के जोड्नु खोजेँ, कहिले खुट्टाले दौडिन्छ, छातीले तकमा पाउँछ, जस नपाउने भन्छ नि, खुट्टाले दौडिन्छ त खुट्टाले दौड्यो नि त, छातीले तकमा पायो।
हो हो हो, अब
कस्तो खालको जीवन हो यो, छातीले तकमा पाएर खुट्टा खुसी हुनुपर्ने?
हो जीवन भनेकै यो सम्पूर्णलाई हेर्न सक्ने दृष्टि हो कि। यस्ता टुक्रे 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 उस्तादहरू हुन्छ नि, ती कहिले पनि गायक हुँदैनन् कि। जब बाथरुममा गएर मात्रै गीत गाउन काम लाग्छ नि है। टुक्रे उस्तादले यो टुक्रे दृष्टिकोण जीवनमा राख्यो भने कहिले हुँदैन है। अब हेर्नुहोस् न, अब तपाईँको जिब्रोले मुखले खाने भन्छौँ हामी, ए भाइ त्यहाँसम्म पुर्याउनु त हातका चाहिँ के कुरै छैनन्, अनि त्यो कसरी पकाउने भनेर त्यहाँ पानी हालेको, त्यो आगो लगाएको, आगो लगाउने चुलो बनाएको, त्यो गर्नलाई जुन यहाँको गिदीले काम गरिरहेको छ त्यसको मतलबै छैन। ठ्याक्क उयो हो, यो भातको मात्रै कुरा, अनि खालि मुखमा मात्रै कुरा, मुखमा पनि दाँतले मैले चबाएँ भन्ला, अनि जिब्रोले मैले पनि त हल्लाएँ नि भन्ला नि। त्यसैले जीवन मैले बुझेको जाँच दिनुपर्छ। जीवन भने जाँच हो। हेर्नुहोस्, तपाईँले आफूले आफूलाई कस्तो जाँच कुन बेला के आइलाग्छ ठेगान हुँदैन है। जुन जाँच आए पनि म चाहिँ पास हुने हो कि त्यसले आफ्नो ठाउँबाट म उत्कृष्ट नागरिक हुँ। म उत्कृष्ट नागरिक किन हुँ भनेदेखि म जन्मिएको कारणले यति यति जीवनहरू अहिले मुस्कुराइरहेका छन् मेरो कारणले।
मेरो कारणले गर्दा आत्मसन्तुष्टि लिने तरिका होइन।
होइन, सन्तुष्टि आत्मा त लिनु, परमात्मा सन्तुष्टि भनेको के हो? अब मैले गरेको कामबाट तपाईँले सन्तुष्टि लिनु भने अब त्यसबाट पनि मैले त के भन्छु, ए मैले गरेको कामबाट उसले पनि सन्तुष्टि लियो, हा कस्तो मजा। मजा त तपाईँलाई चाहियो हो नि, अर्कालाई मजा चाहियो त छैन, यहाँ त आफूलाई मजा चाहिएको छ। तर यो आफ्नो मजा चाहिँ कुन बेला आउँदो रहेछ भने जब तपाईँको कारणले कसै कोही अर्को व्यक्ति मस्तीमा हुन्छ नि है। आहा, जस्तो एउटा शिक्षकको मस्ती हेर्नुहोस्
शिक्षक पनि व्यवसायी भए होइन, शिक्षक पनि शिक्षक जस्ता रहेनन्।
होइन, अब सुन्नुहोस् न,
जस्तो यहाँले भनिरहँदाखेरि हामी नेपाली नागरिक पनि नागरिक जस्तो भएनौँ, हामी नेपाली छौँ तर नेताको कारणले देश बिग्रियो भनेर हामी नेतालाई गाली गरिरहेको छौँ नि त।
यो यस्ता भिखारीहरूको, यी पानीमा आन्द्रेहरूको, यी खुट्टा नभएकाहरूको कुरा नगरौँ। हेर्नु, समाजमा यस्ता अपाङ्ग हुन्छन्। अपाङ्ग भनेर शरीर खुट्टै भाँचिनु पर्दैन, यो मानसिकता नै अपाङ्ग के
किन राज्य चलाउने शासन गर्नेहरूले गर्दैनन् भने मैले केही गर्न सकिनँ भने कहिलेकाहीँ युवा फ्रस्ट्रेसन हुन्छ नि त,
होइन। जस्तो होइन होइन, सुन्नुहोस् न, तपाईँ यति सबल शरीर पाउनु भएको छ तपाईँले है, कतिपय मेरा अपाङ्गता भएका साथीहरू पनि छन्, तर तिनीहरू यति बौद्धिक रूपले सबल छन् कि होइन, त्यो कल्पनाले यति सबल छन्, सोचाइ यति सबल छन्, मलाई आफूलाई डाहा लाग्छ। त्यसैले यो खुट्टाले नै, यो दुईवटा खुट्टामै त्यत्रो फुर्ती हो भने भैँसीका त चारवटा खुट्टा छन्, गएर ढोग्ने अब त्यसलाई। त्यसैले कुरो खुट्टोको होइन है, कुरो के हो भनेदेखि तपाईँले आफूलाई कसरी प्रमाणित गर्नुहुन्छ ल भन्नुहोस् न। ल तपाईँलाई एउटा साधारण उदाहरणहरू, जीवनलाई हेर्ने तरिका। म जिउँदैछु, म कसैको बाउ हुँ होइन, मेरा छोराछोरी छन्, तपाईँको पनि छोराछोरी होला, श्रीमती नभएको भने छोराछोरी जन्मिँदैन फेरि है, समस्या छ।
समस्या छ।
त्यो है, त्यो बेहोर्नु पऱ्यो।
छोराछोरी मात्रै राख्नु भन्न पाइएन,
भनेपछि अब तपाईँले भनेको तपाईँकै अर्धाङ्गीले नमान्ने होला, तपाईँको छोराछोरीले नटेर्ने होला। छोराछोरी कतिवटा होला? पाँचवटा, दुईवटा, एउटा होइन, यस्तै त होला नि होइन। श्रीमती पनि एउटा, दुईवटा, तिनवटा, कतिवटा। अब
धेरै नभनौँ, अब एउटा मात्रै भनौँ। श्रीमती चाहिँ एउटा मात्रै भनौँ।
यसो गरौँ, भन्नलाई एउटै भनौँ, केही छैन है, औपचारिक मात्रै कुरा गरौँ होइन।
हजुर,
भनेपछि तपाईँले कमाएर लिएर गएको आम्दानीमा दाल भात खानेहरू पनि तपाईँका कुरा नमानेर कहिलेकाहीँ तपाईँ नै विरुद्ध पनि उत्रिन्छन् नि, त्यो अनुभव गर्नुभएको छ है?
एकदम हुनसक्छ त्यो भइरह पनि देखिन्छ समाजमा।
त्यस्तो भइरहेको हुन्छ है। तर गौतम बुद्ध आजभन्दा 2700 वर्ष मरिसक्नुभयो यार, he is dead है। उहाँ मृत, म जिउँदो। अब ल भन्नुहोस् त, अब उहाँले यस्तो भनेर जानुभयो, यस्तो गरेर जानुभयो, जीवन बाटो यस्तो देखाएर जानुभयो कि आज संसारभरि करोडौँ करोडौँ मानिसहरू उहाँको शिक्षामा, उहाँको भनाइमा लागेर होइन, कपाल खौरेर, लुगा बेग्लै लाएर, अनुशासनमा बसेर, बाँधिएर, शरीरलाई कसेर, मनलाई कसेर तपस्यामा बसेका छन्। आफ्नो छोरो ए त्यो कमिज नलगा भन्दा नि टेर्दैन। त्यसैले मान्छेको तागत भनेको उसको ज्ञानमा, उसले गर्ने सत्कर्ममा हुन्छ। अब त्यो बाँचेर भने त के बाँचेर के
हामी नेतालाई गाली नगर्ने त्यसो भने
होइन। पहिलो कुरो त मलाई एउटा प्रश्न भन्नुहोस्, तपाईँ महत्त्वपूर्ण कि तपाईँको नेता महत्त्वपूर्ण? तपाईँ हुनुहुन्छ र तपाईँको नेता छ के?
त्यो चाहिँ
तपाईँ नै नभए तपाईँलाई नेताको के मतलब? किन जो तपाईँ नै हुनुहुन्न, तपाईँले भोट हालेपछि नेता भयो हो के त्यो? त्यसैले जब त
मैले मेरो नेतालाई गाली गर्न पाउँछु नि।
होइन, अब गाली गरेर त अब
के मैले यो प्रश्न किन राखेको भने धेरै जसो युवाहरूमा चाहिँ के छ भने हामी नेपालमा नेताले बिगारेको देश, हामी देश त राम्रो सुन्दर छ यहाँले भने जस्तो अघि हामी चिट्ठा परेको देश हो नि, यहाँ जन्मिनु पाउनु भनेको त चिट्ठा पऱ्यो नि त।
हो हो
तर नेपाली नेताले गर्दाखेरि नेपालको अस्तित्व कतै गुम्ने हो कि, नेपालको यो जुन सुन्दरता छ यो सुन्दरता अनुसारको शासन भएन भन्ने कुरा गरिरहँदाखेरि मैले के गर्ने भन्ने कुरामा चाहिँ म फ्रस्ट्रेसन भएँ, म विदेश जान्छु भन्ने अहिलेको युवा।
म भन्छु होइन होइन, त्यो युवाहरूलाई केटाकेटीमा फोहोर कुरा बोल्न सिकायो भने फोहोर बोल्छ कि त्यो केटोले है। केटाकेटी त ऊ त सिक्ने क्रममा हुन्छ नि त।
संस्कार जस्तो दियो
त्यसैले सिक्दाखेरि नै उसका गुरु गलत परे भनेदेखि है, भनेपछि मान्छेहरूको बुद्धि फरक भ्रष्ट हुन्छ होइन। त्यसैले गुरु भ्रष्ट भएपछि मान्छे भ्रष्ट हुन्छ। तर बुझ्नुपर्ने कुरो के हो भने जो मान्छे जन्म्यो, तपाईँ चाहे यहाँ जन्मियोस् चाहे भारतमा जन्मियोस्, जहाँ मान्छे भएर यो धरतीमा जन्मिसकेपछि सबैभन्दा यो पृथ्वीको सृष्टि त तब न भयो जहिले तपाईँ आउनुभयो यो धरतीमा, सूर्य सृष्टि त्यही दिन भएको हो होइन।
मेरो लागि
भनेपछि अब तपाईँले यो विश्व जित्दै हिँड्नुहोस्, यसमा राम्रो फैलाउँदै हिँड्नुहोस्, तपाईँ महात्मा गान्धी बन्नुहोस्, तपाईँ सुभाष चन्द्र बन्नुहोस्, तपाईँ गौतम बुद्ध बन्नुहोस्, तपाईँ पृथ्वीनारायण शाह बन्नुहोस्, तपाईँ बन्नुहोस् न, जसको कारणले जनताहरू तपाईँप्रति ओहो धन्यवाद कृष्ण मुरारी पुडासैनी हुनुहुन्थ्यो र हामीले आज यो पाछौँ भन्ने काम गरेर जानुहोस् न। अब तपाईँ भन्नुहुन्छ होइन भाइ यो देश त खत्तम भयो, हेर्नुहोस् अब अहिले ओली प्रधानमन्त्री हुनुहुन्छ, ओली नै खत्तम भयो, अनि तपाईँ चाहिँ के त भाइ? अनि ओलीले काम गर्दैन, ओली के तपाईँ नोकर हो? ओली प्रधानमन्त्री होला त्यसले तपाईँलाई दुध खुवालो भनेर जन्मिया हो तपाईँ? तपाईँ के अपाङ्ग हो, अशक्त हो, बिरामी हो? अनि त्यहाँबाट ओलीले गर्दा भयो देश बिग्रियो, अब अथवा देउवाले गर्दा देश बिग्रियो, अथवा अब राजा आउँछ देश बनाउँछ। ए भाइ, उसको लागि उही जन्मेको हो, उसका केही जिम्मेवारीहरू उसले स्वीकारेको छ, उसले जे गर्छ आफ्नो बुद्धिले ठिकै गर्ला,
उसको बुद्धिले भ्याएसम्म गर्छ भन्ने कुरा हो।
अनि उसले गरोस् नगरोस्,
राज्य व्यवस्था भएको ठाउँमा त आफ्नो नेतृत्वले सक्षम गरे, नेतृत्व एउटा भनौँ न घरको बुवाले चाहिँ राम्रो संस्कार दिनु त उसको कर्तव्य हो नि त।
त छोराले एउटा कुनै संस्कार सम्हाल्नु पनि त त्यसको कर्तव्य हो नि।
भनेपछि हामी नेपालमा चाहिँ नेपाली जनतामै अशिक्षा हो यो कुराको।
अनि अशिक्षा त हो नि,
यहाँको एउटा मलाई रचना याद छ, मैले उद्योग खोलेँ तिमीले पार्टी खोल्यौ भन्ने खालको कुरा यहाँले लेख्नु भएको थियो नि त, किन त्यस्तो लेख्नु?
होइन? होइन, मैले त्यो भनेको त्यसको कविताको मलाई जम्मै अहिले कण्ठ आउँदैन, तर दुई लाइन भन्छु। एउटा बाउले आफ्नो छोरालाई अर्थ दिएको, ए बाबु उद्योग नखोल पार्टी खोल, ए बाबु उद्योग नखोल है पार्टी खोल। जनता झन्झन गरिब र आफू झन्झन धनी हुने बाटो रोज, उद्योग नखोल पार्टी खोल। त उद्योग खोल्लास् उसले पार्टी खोल्छ, त ब्याङ्कबाट ऋण लिएलास् उसले चन्दा फिरौती असुल गर्छ, त कर्मचारी भर्ना गर्लास् उसले कार्यकर्ता भर्ना गर्छ, त अनुशासित भएर कर्मचारीलाई काम लगाउलास् उसले अनुशासन तोडेर सडकमा उफ्र भन्छ। ए बाबु तैँले पढ्या सिद्धान्तको छोडिदे है, उद्योग नखोल पार्टी खोल। यो अब यो देशमा देशको अवस्था
भनेको अलिकति चट्याङ मास्टरले लेखेको लेखमा पनि अलिकति नेतालाई त गाली गरेको हो, यो पार्टीले गर्दाखेरि यस्तो भयो भन्ने खालको छनौटा देखिन्छ नि त।
होइन होइन, मैले लेख्दाखेरि मैले कुनै नेतालाई हेरेर, म आफैलाई हेरेर लेख्छु। यो देश त मेरो हो नि, यो देशमा अब यो कोठामा फोहोर छ, यो कोठामा तपाईँ पनि हुनुहुन्छ भने म त गाली गर्छु नि, कोठा फोहोर भयो यस्तो भएन यो के गरे आयो भनेर भन्छु नि। अब त्यो कोठामा तपाईँ हुनुहुन्छ भने त्यो गाली तपाईँलाई पनि हो, त्यो कोठा ऊ हुनुहुन्छ भने उहाँलाई पनि हो, सबैलाई हो गाली होइन। त्यो कुरो त के हो भने कोठा फोहोर राख्नु हुँदैन। यो देश हाम्रो हो, यो देश मेरो हो, यो देश मेरो लागि त मेरो आमाले यत्रो बनाइदिनु भयो, मेरो बाले यत्रो शिक्षा दिनुभयो, यति सबल बनाइदिनु भयो, यति कुरा सिकाइदिनु भयो, नेपाली भाषा
त्यसो भने त म नै हो, यहाँ अरू कोही छैन, यो मैले गर्नुपर्छ भन्ने कुरा हो त।
अनि अरू छैन किन भन्नु छन् त, उनीहरू जन्मिया छन् त उनीहरूले आफ्नै काम गरिरहेछन् नि।
मैले मेरो काम गर्नु पर्यो।
तपाईँले तपाईँको काम अरूभन्दा उत्तम सर्वोत्तम हुनु पर्यो तपाईँ
दर्शकवृन्द, कार्यक्रम जीवन सोपानमा हुनुहुन्छ। आज हामी चट्याङ मास्टरज्यूसँग कुराकानी गरिरहेका छौँ। हामी एकै हो, सबै हेर्दाखेरि कोही भित्र केही फरक हुँदैन, मात्र आँट फरक हुन्छ है।
हो।
यो आँट लिएर हिँड्यो भने पुरुषोत्तम बन्ने, राम बन्ने, कृष्ण बन्ने,
जे बन्न चाहनुहुन्छ तपाईँ पहलमान बन्ने हो कि अथवा तपाईँ फिल्म हेर्ने हो भनेदेखि हाम्रा राजेश हमाल बन्ने हो कि, बन्नुहोस् न भाइ, केही बन्नुहोस्, बन्न सकिन्छ।
त्यो कपाल पालेर राजेश हमाल भन्दा पनि मनको आँटको राजेश हमालको जस्तो बन्नु पर्यो।
होइन, कसरी बन्ने भन्ने यदि तपाईँले चिन्तन गर्नुभयो भनेदेखि अनि त्यो बाटो त तपाईँले खोज्ने हो नि। तपाईँलाई एउटै सजिलो हुर्काउने, तपाईँ केटाकेटी भए बेलामा जब तपाईँको विवेक थिएन, यो खाने चिज हो, यो नखाने चिज हो, यहाँ ठाउँ छ नाङ्गै जान मिल्छ, यति ठाउँ चाहिँ नाङ्गो हुनु हुँदैन, यो लुगा लाउनुपर्छ भन्ने विवेक नहुँदा तपाईँको आमा बुवा छर छिमेकी गुरुहरूले त सिकायो नि तपाईँलाई, होइन? अब त्यत्रो ज्ञान पनि पाउनुभयो, यत्रो दिव्य शरीर पनि पाउनु भएको छ हो। अब मलाई आँट ल्याऊ भने कहाँ जाने आँट? परजीवी भनौँ कि नेताजीवी भनौँ, अब जे हो डाँठ जस्ता कि त्यो डाँठले आफ्नो भैँसी कहाँ गयो रगत चुस्यो, त्यो अर्काकै खाएर अर्काले तपाईँलाई गरिदिनु पर्ने हो भने त ए तपाईँ जन्मिनु भयो, कयौँ जन्मेका छैनन् यहाँ, जन्मिनु पर्ने मान्छे जन्मिएका छैनन् हो, कति जन्मिनु बित्तिकै मरेका छन्, जति जन्मे कोही अपाङ्ग छन्, कोही यहाँ छन्, कोही यहाँ छन्, शरीर बिग्रिएको छ, दिमाग बिग्रिएको छ, तपाईँ त सधैँ हुनुहुन्छ त। अनि तपाईँलाई फेरि अब के चाहिँ चाहियो, के चाहिँ गरिदिनु पर्ने, अरूले नै गरिदिनु पर्ने, अनि जम्मै कुरा अरू नेताले गरिदिने, उसले गरिदिने, त्यसले गरिदिने भने तपाईँ चाहिँ किन जन्मिया त भाइ?
एकदमै एकदमै। दर्शकवृन्द, कार्यक्रम जीवन सोपानमा हामी जीवनलाई कसरी असल बनाउने, कसरी सफल बनाउने, सफल सँगसँगै असल कसरी बनाउने भन्ने विषयमा चर्चा गर्छौँ। यो विषयमा कुरा गरिरहँदाखेरि हामीभित्र सब थोक छ र पनि हामी केही छैन भने जस्तो गर्छौँ। हामी जनता भएर पनि नेतालाई गाली गर्छौँ। हामी जनताको तर्फबाट गर्ने कर्तव्य नगरेको कारणले नेताले त्यो नगरेको भन्ने खालको निष्कर्ष मैले बुझेको छु। यो कुरा गरिरहँदाखेरि चट्याङ मास्टर ज्यूसँग मैले कुराकानी गरिरहेको छु। एक दुईवटा हँस्यौली ठट्यौली कविता वाचन भनौँ न, एउटा केही यहाँको एक दुई लाइन सुन्न पाएन भने मजा आउँदैन होला।
यो जम्मै आउँदैन, मिलाएर सुन्नु होला है।
एकदमै एकदमै।
है, म हेर्छु सधैँ सुन्दर, म सुन्दरता मन पराउँछु, म राम्रो मात्रै हेर्छु है। म हेर्छु सधैँ सुन्दर, म सुन्दरता मन पराउँछु, नपाए देख्न केही सुन्दर, आफै चित्र बनाउँछु। छेक्न सक्नुहुन्छ मलाई? होइन, मलाई जे सुन्दर लाग्छ त्यो चित्र म आफै बनाउँछु,
आफूलाई सुन्दर लागेको कुरा अरू हेर्दैन, आफै नै बनाउने।
होइन? सकभर अरूको हेर्छु, अब छैनन् कहीँ केही पनि भनेदेखि म आफै बनाउँछु। म सुँघ्छु वासना मिठो, म वासना मन पराउँछु, नपाए वासना सुन आफै अत्तर बनाउँछु। म खान्छु मिठो खाना, म मिठो मन पराउँछु, नपाए मिठो खाना आफै खाना पकाउँछु। म सुन्छु मिठो सङ्गीत, म सङ्गीत मन पराउँछु, नपाए सुन्न केही सङ्गीत, म मेरै गीत गुनगुनाउँछु। म मेरै। हामी जे जति मान्छेहरू छौँ, हाम्रा पाँच इन्द्रियहरू, ज्ञानेन्द्रियहरू छन् र हामी जे जति सोच्छौँ अथवा आफूलाई जे भन्छौँ, जे विचार गर्छौँ, यिनै पाँचवटा ज्ञानेन्द्रियको आधारमा होइन हामी सोच्छौँ, गर्छौँ, बोल्छौँ भनेदेखि यो पाँचवटा ज्ञानेन्द्रियहरूलाई खुसी पार्नु न हो तपाईँको कर्तव्य। सकभर आफ्नो आफ्नो ज्ञानेन्द्रियहरूलाई खुसी पार्नुहोस्, आँखालाई राम्रो राम्रो दृश्य दिनुहोस्, कानलाई मिठो मिठो सङ्गीत सुनाउनुहोस्, नाकलाई सुवास फुलका बासना, गुलाबको जे जे कसैलाई कसैलाई तिते करेलाको बासना मिठो लाग्छ भने सुन्नुहोस् न भाइ, होइन?
एकदम।
तपाईँलाई जस्तो बासना मिठो लाग्छ, तपाईँ जेमा आनन्द आउनुहुन्छ खानुहोस्, होइन? तपाईँलाई जे मिठो लाग्छ, होइन, त्यो मिठो लाग्नेमा त्यो पनि आफ्नो स्तर हुन्छ। हेर्नुहोस्, एउटा एक लाइन छ, धेरै पुरानो भयो, कतिले सुन्नुभएको छैन होला, उहाँले यही धेरै पुरानो किताब पढेँ मैले, कर्कलोको गाभा हुन्छ नि, एकजना पुराना कविले लेखेका, त्यो गाभा चट्टलिँदा टपरी वरिपरि उर्वशी आइना छिन्। त्यो कर्कलो त्यो बाउलाई कति मिठो लागेको रहेछ है, त्यो टपरी थाल पनि होइन है, त्यो गाभा चट्ट टलिँदा टपरी वरिपरि उर्वशी आइना। अब उर्वशी भनेको कसैले देखाएको छैन, त्यो काल्पनिक चिज होइन, सबैभन्दा सुन्दर, सबैभन्दा स्वर्गकी अप्सरा होइन भनेपछि कस्तो त्यो कर्कुलो मलाई मिठो लाग्दैन भए कोक्याउँछ त्यो होइन।
काल्पनिक सुन्दरी।
त्यसैले उहाँलाई त्यही मिठो लाग्यो होइन, जसले यो कविता रच्नु, यो लाइन रच्नुभयो। त्यसैले आफूलाई जे जस्तो सुन्दर लाग्छ त्यो सुन्दर बनाउने काम त मेरो हो नि, त्यो गर्नुको लागि त म जन्मेको हो, तपाईँ तपाईँकै लागि जन्मिया नि। तर म
मैले के सुन्दर गर्नुपर्छ त्यो मलाई थाहा छ, मेरो लागि सुन्दर लागेको कुरा अरूलाई यहाँलाई नलाग्न पनि सक्छ होइन,
हो ठिक छ, तर त्यसो भन्दैमा मेरो सुन्दर त तैँले नहेऱ्यो भने मेरो आँखा फुटाउँछ भने नआउनुहोस् कि। तपाईँलाई जे सुन्दर लाग्छ, मलाई यो छर्के कोट मन पर्यो तैँले नि यही लगा भनेर, ए भाइ
गर्न पाइन्न।
तपाईँलाई जुन स्वेटर मनपर्छ तपाईँ त्यही रङको लाउनुहोस्। र
त्यसो भने नेताले नीति बनाएको मन परेन भने म आफै नीति बनाउन जान सक्दिनँ भनेपछि मैले मेरो व्यक्तिगत जीवनमा नीति
सक्दिनँ कहाँबाट आयो होइन, सक्दिनँ भन्ने कहाँबाट आयो? यो जसरी तपाईँ आमाको कोखबाट जन्मिनु भएको हो, त्यो जुन नेता छ त्यो पनि त्यसै गरी जन्मेको आमा हो नि।
भनेपछि म पनि नेता बन्न सक्छु भन्ने आँट राख्नु पर्यो।
तपाईँलाई नेताकै त्यत्रो चिन्ता छ भने त नेतै बन्नुहोस् नि त भाइ,
अरूले गरेको मन परेन भने हामी त्यो मन पर्ने कुरा आफै गर्न जानु पर्यो।
आफै गर्नु जानुहोस्, यसरी बुझ्नुहोस्।
यसरी बुझौँ होइन नि।
हो
अरूले पकाएको मिठो लागेन यहाँले अघि भने जस्तो भने म आफै बनाउँछु।
हो आफै बनाउनुहोस्,
अरूले बजाएको सङ्गीत मन परे कस्तो सङ्गीत बनाएको छ भने म आफै बनाउनेछु।
बजाउनु न, आफै बजाउनुहोस्।
भनेपछि यो देशको कुरामा पनि अरूले गरेको चित्त बुझेन, अरूले गरेको भएन भने मैले के गर्छु राम्रो भन्ने खालको कुरा हामीले बुझ्नु पर्यो।
हो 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 नि, यो देश हो नि।
यही कुरा
त्यो नेतालाई त तपाईँले ऊ त्यहाँ गएर सिंहदरबार भन्ने ठाउँ छ अथवा प्रदेशको फलानु राजधानी फलानु ठाउँमा छ, यो चाहिँ पाटो म हेर्दिनँ, तपाईँ नेता बन्दिनँ भनेर नबन्या त हो नि। बन्नु भनेर पहिलेदेखि भाषण सासन गरेर ठोक्दै गाउँमा गर्दै गरेर हिँड्या भए त अहिलेसम्म त हुनुहुन्थ्यो नि त होइन। त उनीहरूले म नेता हुन्छु भन्ने नेता भए, अब म नेता हुन्न, म ज्ञानी हुन्छु, म कविता लेख्छु भनेर हिँडेँ, म कवि भएँ, ए जसले जे बन्न पनि पाइन्छ नि है।
पाइन्छ। एकदमै एकदमै यो बिचमा चाहिँ अरूले के गर्यो भन्दा पनि मैले के गरेँ त्यसमा अर्थ राख्छ भन्ने कुरामा चाहिँ यो कुरा आज हामीले यसरी बुझ्नु पर्यो।
हो नि, मेरो लागि त म महत्त्वपूर्ण हो नि।
एकदमै एकदमै म महत्त्वपूर्ण हो, म भित्र के शक्ति छ चिन्नुपर्छ भन्ने आजको कार्यक्रमबाट हामीले यो छलफलबाट यो निष्कर्ष निकाल्यौँ भनौँ न।
हो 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 नि, अर्काको तागत थाहा पाएर सबै गर्ने के?
एकदमै अन्तिम कार्यक्रमको एकदमै
अब तपाईँसँग 10 लाख रुपियाँ छ अरे, मैले थाहा पाएँ अरे, अब गर्ने के त? अब मलाई चिया खानु पाएको छैन। त्यसैले मैले आफ्नो तागत पत्ता पाउनु पऱ्यो त, हामीलाई त आफ्नो तागत थाहा छैन, आफूले के गर्ने पत्तो छैन। फलाने देउवाले गरेन भन्यो, माधव नेपालले भनेन भन्यो, राजा गयो भन्यो, राजा आयो भन्यो, अनि के कसको पछि लाग्यो भाइ? यो देश तपाईँको, यो देश बनाउने तपाईँले, कस्तो बनाउनु पर्छ तपाईँ बनाउनुहोस्, जति राम्रो सक्नुहुन्छ गर्नुहोस्, जतिजनालाई जति सुख दिनु सक्नुहुन्छ दिनुहोस्, आनन्द दिनुहोस्, हृदय प्रफुल्ल राख्नुहोस्, हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्। यस्तो ईश्वरको वरदान देशमा चाहिँ जन्मिन पाउनु भएको छ। कहाँ यो खाडी साडी त्यो जानुभएको छ तपाईँ, आगो झर्छ माथिबाट, यहाँ त घाम मात्रै लाग्छ नि है।
एकदमै यो बिचमा हामीले हामीभित्रको तत्त्व चिन्नु आवश्यक छ। अरूको मुख ताक्ने भन्दा पनि अरूले गरेको राम्रो नराम्रो भन्दा पनि मैले राम्रो गर्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो।
बस
दर्शकवृन्द, कार्यक्रम जीवन सोपानमा हामी जीवनलाई सफल बनाउनका लागि सफल मात्रै भएर पुग्दैन, असल बनेर सफल बन्नुपर्छ। अरूले के गर्यो, अरूले के राम्रो गरेन भनेर भन्नुभन्दा पनि मैले के राम्रो गर्न सक्छु, त्यसमा मैले कसरी राम्रो गर्न सक्छु, म कसरी राम्रो हेर्न सक्छु भन्ने कुरामा चाहिँ आफ्नो शक्ति चिन्हको लागि मैले आजको कार्यक्रमबाट निष्कर्ष बुझेको छु। कार्यक्रममा यति धेरै समयसम्म आफ्नो अनुभव र धेरै कुराहरू हामीलाई बताइदिनु भएको छ। चट्याङ मास्टरजी हुनुहुन्छ, आज हाम्रो सोपान रूपी खुड्किला बनेर आउनु भएको छ कार्यक्रम जीवन सोपानमा। एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँको धेरै जीवनको भोगाई निष्कर्षमा हामीले छोटो समयमा आधा घन्टाको समयमा थोरै भए पनि लिन सक्यौँ। पक्कै पनि यो कुराले केही केही उत्प्रेरक कुरा हुन्छ होला, मोटिभेट हुन्छ होला भनेर हामीले विश्वास लिएका छौँ। यहाँलाई एकदमै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
आभारी त म भएँ है, यति भन्ने मौका पाएँ। र सोपान जस्तो यस्तो चिज कि जो सुनेर अरू कसैले आफ्नो जीवनमा सानो एउटा परिवर्तन गर्यो भनेदेखि, अलिकति कोही बाटो लाएर राम्रो काम गरिदियो भनेदेखि फाइदा त मलाई नै हो नि।
एकदमै।
हामी पक्कै पनि
यो मौका दिनुभयो, त्यसलाई म धेरै आभारी छु सोपान कार्यक्रमसँग र खास गरेर मेरा सहनामी है, यो दुईवटा अध्यक्ष भने जस्तै अहिले त राजनीति त्यो पनि चल्छ नि होइन, यहाँ दुईवटा कृष्ण मुरारी पऱ्यो, उहाँ म कृष्ण मुरारी गौतम, उहाँ कृष्ण मुरारी पुडासैनी।
एकदमै धेरै धन्यवाद। आज संयोगले कृष्ण मुरारी गौतम चट्याङ मास्टरै भनौँ, कृष्ण मुरारी गौतम भन्दाखेरि को को जस्तो लाग्छ, चट्याङ मास्टरज्यूसँग हामीले कुराकानी गऱ्यौँ। यो फलदायी भएको मैले अनुभव लिएको छु। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। प्रतिक्रियाको लागि निम्नलिखित ठेगानामा तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रम जीवन सोपान तपाईँको आफ्नै कार्यक्रम हो। जीवनलाई सफल गराउनका लागि हामी यस्तै यस्तै व्यक्तित्वहरूको अनुभव लिने नै गर्छौँ। अर्को हप्ता फेरि भेट्नेछौँ। तबसम्मको लागि सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्ते। जीवन सोपान